नमस्कार साथीहरू, हामीले केही महिना अघि सबैभन्दा बढी नेपाली भएको देशको बारेमा चर्चा गरेको थियौँ, जसलाई धेरैले मन पराइदिनु भएको थियो। त्यसै भिडियोमा धेरैले हामीलाई नेपालमा कहाँ कहाँबाट रेमिटेन्स आउँछ भनेर पनि चर्चा गर्न धेरैले प्रतिक्रिया दिनुभएको थियो। साथीहरू, नेपाली नागरिकहरू विभिन्न कारणले गर्दा हाल दुनियाँको अधिकांश देशमा रहेका छन्। तिनै नेपालीले नेपालमा भारी मात्रामा रेमिटेन्स पठाउने गरेका छन्, जसको कारणले नेपाल सबैभन्दा बढी रेमिटेन्स प्राप्त गर्ने देशको सूचीमा शीर्ष स्थानमा पर्छ। नेपालको अर्थतन्त्रको 20 देखि 25% भाग रेमिटेन्सले धानेको धेरै सङ्घ संस्थाले जनाएका छन्। साथीहरू, नेपालमा रेमिटेन्स धेरै देशहरूले पठाउने गरेका छन्, तर तीमध्ये शीर्ष 10 को बारेमा कमैलाई मात्रै थाहा होला। त्यसैले आजको यस भिडियोमा नेपालमा सबैभन्दा बढी रेमिटेन्स पठाउने देशहरूको चर्चा गरौँ। नम्बर 10, दक्षिण कोरिया। साथीहरू, दक्षिण कोरियामा पहिला धेरै नेपाली नजाने भए पनि पछिल्लो दशकदेखि एकदमै धेरै नेपाली दक्षिण कोरिया जान थालेका हुन्। हाल लगभग 1 लाख नेपालीहरू दक्षिण कोरियामा रहेका छन्। अधिकांश नेपालीहरू दक्षिण कोरिया सन् 2010 को पछि गएका छन्, तर केही भने सन् 1980 को दशकको अन्तिमतिर नै दक्षिण कोरिया जान थालेका थिए। दक्षिण कोरियाबाट पछिल्लो वर्ष नेपालमा 6 अर्ब 15 करोड रेमिटेन्स भित्रिएको थियो। दक्षिण कोरियामा नेपालीहरू विभिन्न क्षेत्रमा संलग्न रहेका छन्। नम्बर 9, बहराइन। साथीहरू, बहराइन सबैभन्दा बढी नेपाली भएको खाडी मुलुकमध्ये एक हो। बहराइनमा नेपालीको सङ्ख्या धेरै नै रहेको छ। बहराइनको बारेमा धेरै नेपालीलाई थाहा छैन होला, तर बहराइनमा एकदमै धेरै नेपालीहरू रहेका छन्। यो देश एक सानो देश भए पनि यहाँ नेपाल लगायत अरू विभिन्न देशको नागरिकहरू कामको सिलसिलाले जाने गरेका छन्। पछिल्लो वर्ष यस देशबाट नेपालमा 8 अर्ब 80 करोड रेमिटेन्स नेपाल भित्रिएको थियो। नम्बर 8, कुवेत। साथीहरू, कुवेतमा नेपालीको सङ्ख्या एकदमै धेरै रहेको छ। यस देशमा पनि हजारौं नेपाली रहेका छन्। पछिल्लो वर्ष कुवेतबाट नेपालमा 11 अर्ब 52 करोड रेमिटेन्स नेपाल भित्रिएको थियो। कुवेत सबैभन्दा बढी नेपाली रहेको खाडी मुलुकमध्ये एक देश हो। यस देशमा नेपालीहरू धेरै समय अघिदेखि नै जान सुरु गरेका थिए। नम्बर 7, जापान। साथीहरू, जापानमा पनि नेपालीको सङ्ख्या धेरै नै रहेको छ। जापानमा अधिकांश नेपालीहरू पढाइको साथसाथै काम गर्न पनि गएका छन्। यस देशमा पढाइ र कामको साथसाथै केही नेपालीहरू बसाइ सरेर पनि गएका छन्। जापान वैदेशिक रोजगारको लागि एक उत्कृष्ट देश मानिन्छ, जहाँ धेरै नै नेपालीहरूको बसोबास रहेको छ। जापानमा दोस्रो विश्वयुद्धपछि नै नेपाली जान थालेका हुन्। यस देशमाथि पहिले गोर्खेली फौजले भने आक्रमण गरेको थियो, जस पश्चात नै नेपालीहरू यस देश जान थालेका हुन्। पछिल्लो वर्ष यस देशले नेपालमा 22 अर्ब 87 करोड रेमिटेन्स पठाएको थियो। नम्बर 6, अमेरिका। साथीहरू, अमेरिका यस सूचीमा हुन्छ भनेर धेरैले अनुमान गर्नु नै भएको होला। अमेरिकामा लगभग 2 लाख नेपालीहरू रहेका छन्। तीमध्ये धेरै नेपालीहरू भुटानी शरणार्थी पनि हुन्, जसलाई तेस्रो मुलुकको रूपमा अमेरिका लगिएको थियो। अमेरिकामा अधिकांश नेपालीहरू बसाइ सरेर गएका छन् भने केही पढ्न र केही काम गर्न पनि गएका छन्। पछिल्लो वर्ष अमेरिकाबाट 25 अर्ब 42 करोड रेमिटेन्स नेपाल आएको थियो। अमेरिकाबाट नेपालीले रेमिटेन्स पठाउनुको साथसाथै अमेरिकी सरकारले पनि नेपाललाई धेरै नै वित्तीय र प्राविधिक सहयोग गर्ने गरेको छ। नम्बर 5, मलेसिया। साथीहरू, मलेसियामा धेरै नै नेपाली नागरिकहरू रहेका छन्। पहिले विदेश जाने अधिकांश नेपाली मलेसिया जाने भएको भए पनि पछिल्लो समयमा नेपालीहरू मलेसियाको साटो जापान र कोरिया जस्तो देशहरू जान थालेका छन्। मलेसियामा नेपालीको सङ्ख्या घट्दो क्रममा रहेको छ। यो देशमा नेपालीहरूले धेरै दुःख पाएको कुरा फैलिएपछि नै यस देशमा नेपालीको सङ्ख्या घट्दै गएको हो। पछिल्लो वर्ष यस देशले 29 अर्ब 66 करोड रेमिटेन्स नेपाललाई पठाएको थियो। यो देशबाट आउने रेमिटेन्सको रकम पनि घट्दै गएको छ। नम्बर 4, साउदी अरेबिया। साथीहरू, साउदी अरब धेरै नेपाली भएको अर्को देश हो। साउदी अरब सबैभन्दा बढी नेपाली भएको देशमा पर्छ। साउदी अरबमा नेपालीहरू विदेश जान थालेदेखि नै जान थालेका हुन्। पछिल्लो वर्ष साउदी अरबबाट 38 अर्ब 15 करोड रेमिटेन्स नेपाल भित्रिएको थियो। यो देश तेलको हिसाबमा दुनियाँको सबैभन्दा ठुलो देशमध्ये एक हो। यो देशबाट धेरै नै तेल प्रशोधन र विश्वभरि निर्यात हुने गरेको छ। यस्तो ओइल रिच देशमा धेरै नै निर्माण पनि हुने गरेको छ। उदाहरणको लागि यस देशले हाल दुनियाँको सबैभन्दा अग्लो बिल्डिङको निर्माण गरिरहेको छ। नम्बर 3, संयुक्त अरब एमिरेट्स। साथीहरू, तपाईहरूले संयुक्त अरब एमिरेट्सको नाम सुन्नु भएको छैन होला, तर यस देशभित्रको सहरहरूको बारेमा सुन्नु नै भएको होला।
यस देशभित्र दुबई र अबुधाबी जस्तो सहरहरू रहेका छन्। यो देशको तीन मुख्य सहर दुबई, शारजा र अबुधाबीमा धेरै नै नेपालीहरू रहेका छन्। यी तीन मध्ये पनि दुबईमा नेपालीको संख्या धेरै रहेको छ। यो सहरमा दुनियाँको सबैभन्दा अग्लो बिल्डिङको साथसाथै अरू विभिन्न अग्लो बिल्डिङहरू र विश्वस्तरीय होटलहरू पनि रहेका छन्। यस देशले पछिल्लो वर्ष 40 अर्ब 87 करोड रेमिटेन्स नेपाल पठाएको थियो। यो सहर बाहेक अबुधाबी र शारजामा पनि धेरै नै नेपाली रहेका छन्। नम्बर 2 भारत। साथीहरू, भारतलाई धेरै नेपालीले एक नम्बरमा सोच्नु भएको थियो होला, तर भारत नेपाल रेमिटेन्स पठाउने देशमा 2 नम्बरमा पर्छ। भारतबाट धेरै नै रकम नेपाल कानुनी रूपमा नआउने हुँदा यो देश 2 नम्बरमा परेको छ। भारतमा नेपालीको संख्या लाखौंमा रहेको छ, जसमध्ये धेरै विकट जिल्लाहरूबाट भारत कामको सिलसिलामा जाने गरेका छन्। यसैगरी धेरै नेपाली भारत बसाइ सरेर पनि जाने गरेका छन् भने केही पढ्नको लागि पनि जाने गरेका छन्। भारतबाट पछिल्लो वर्ष 43 अर्ब 16 करोड रेमिटेन्स नेपाल आएको थियो। साथीहरू, अचम्मको कुरा त के हो भने जति रेमिटेन्स भारतबाट नेपाल आउने गरेको छ त्योभन्दा 3 गुणा बढी रेमिटेन्स नेपालबाट भारत जाने गरेको छ। भारतका धेरै नै व्यापारीहरूले नेपालमा व्यापार गर्ने भएकोले बढी रेमिटेन्स भारत जाने गरेको सहजै अनुमान गर्न सकिन्छ। नम्बर 1 कतार। साथीहरू, कतार सबैभन्दा बढी नेपाली भएको देशको शीर्ष स्थानमा पर्छ। यो देश एक सानो देश भए पनि 2022 को फिफा विश्वकप यसै देशले आयोजना गर्न लागेको छ, जसको कारणले नै यहाँ धेरै रङ्गशालाको निर्माण भइरहेको छ। यस देशमा धेरै नै कामदारीहरू नेपाल र भारत लगायतको दक्षिण एसियाली देशहरूबाट जाने गरेका छन्। यो देशबाट पछिल्लो वर्ष 53 अर्ब 93 करोड रेमिटेन्स नेपाल आएको थियो। यो संख्या आफैमा निकै नै ठुलो संख्या हो। साथीहरू, एउटा दुःखको कुरा त के हो भने कतारमा नेपालीलाई दुर्व्यवहार गरेको खबर पटक पटक आउने गरेको छ। यो त थियो नेपाललाई सबैभन्दा बढी रेमिटेन्स पठाउने 10 देशको बारेमा एक भिडियो। यसबाहेक पनि बेलायत र अस्ट्रेलिया जस्तो विभिन्न देशहरूले नेपाललाई धेरै नै रेमिटेन्स पठाउने गरेका छन्। यो सूचीमा भएको देशहरूमध्ये अधिकांश देशहरूको रोचक तथ्यको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। तपाईँहरूले त्यो भिडियो कमेन्ट वा डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। आजलाई भने यति नै।